नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, नेपालमा कस्तो पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ? ए वंशीय पहिचान, बी प्रादेशिक पहिचान, सी सङ्घीय पहिचान, डी जातीय पहिचान। सही जवाब अप्सन बी प्रादेशिक पहिचान। प्रश्न नम्बर 2, शिक्षा ऐन 2028 अनुसार विद्यालयी शिक्षा कति वर्षको रहेको छ? ए 10 वर्ष, बी 11 वर्ष, सी 12 वर्ष, डी 13 वर्ष। सही जवाब अप्सन डी 13 वर्ष। प्रश्न नम्बर 3, विद्यालयले कक्षा थप गर्न चाहेमा शैक्षिक सत्र सुरु हुनुभन्दा कति समय अगावै निवेदन दिनुपर्ने व्यवस्था रहेको छ? ए 1 महिना, बी 2 महिना, सी 3 महिना, डी 4 महिना। सही जवाब अप्सन बी 2 महिना। प्रश्न नम्बर 4, सामुदायिक विद्यालय वर्गीकरणका आधारहरू कतिवटा छन्? ए 4वटा, बी 6वटा, सी 7वटा, डी 5वटा। सही जवाब अप्सन बी 6वटा। प्रश्न नम्बर 5, शिक्षकको बढुवाको नामावली प्रकाशन भएपछि कति दिनसम्म बढुवा सिफारिस पाउने उम्मेदवारलाई बढुवा नियुक्ति नदिई प्रतीक्षा सूचीमा राख्ने व्यवस्था रहेको छ? ए 15 दिन, बी 21 दिन, सी 30 दिन, डी 35 दिन। सही जवाब अप्सन डी 35 दिन। प्रश्न नम्बर 6, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार कुन तहको शिक्षा हासिल गर्नु प्रत्येक नागरिकको कर्तव्य हुनेछ? ए प्रारम्भिक तह, बी प्राथमिक तह, सी आधारभूत तह, डी माध्यमिक तह। सही जवाब अप्सन सी आधारभूत तह। प्रश्न नम्बर 7, महानगरपालिकाका लागि कुन तहसम्मको शैक्षिक सुविधा हुनुपर्दछ? ए उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षा, बी स्नातकोत्तर तह, सी स्नातक तह, डी माथिका सबै। सही जवाब अप्सन बी स्नातकोत्तर तह। प्रश्न नम्बर 8, नेपालमा सर्वप्रथम शिक्षा विभागको स्थापना कहिले भयो? ए विक्रम सम्वत 1905, बी विक्रम सम्वत 1910, सी विक्रम सम्वत 1915, डी विक्रम सम्वत 1990। सही जवाब अप्सन सी विक्रम सम्वत 1915। प्रश्न नम्बर 9, ग्रामीण विकासका लागि शिक्षा परियोजनाले विद्यालय निरीक्षण सम्बन्धी कस्तो व्यवस्था गरेको थियो? ए 1 महिनाको एक पटक, बी 1 महिनाको दुई पटक, सी 2 महिनाको एक पटक, डी आवश्यकता अनुसार। सही जवाब अप्सन ए 1 महिनाको एक पटक। प्रश्न नम्बर 10, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो? ए विक्रम सम्वत 2063 7को महिना 13 गते, बी विक्रम सम्वत 2063 3को महिना 7 गते, सी विक्रम सम्वत 2066 7को महिना 13 गते, डी विक्रम सम्वत 2066 3को महिना 17 गते। सही जवाब अप्सन सी विक्रम सम्वत 2066 7को महिना 13 गते। प्रश्न नम्बर 11, द्वन्द्व व्यवस्थापन रणनीतिमध्ये सङ्गठनको मागलाई अस्वीकार गर्ने रणनीतिका रूपमा कुनलाई चिनिन्छ? ए प्रतिस्पर्धात्मक, बी सहकार्यमूलक, सी सम्झौतामूलक, डी इन्कारीमूलक। सही जवाब अप्सन डी इन्कारीमूलक। प्रश्न नम्बर 12, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सभाका काम, कर्तव्य र अधिकार कतिवटा रहेका छन्? ए 5वटा, बी 7वटा, सी 8वटा, डी 9वटा। सही जवाब प्रश्न नम्बर 13, गण्डकी प्रदेशलाई साक्षर प्रदेशका रूपमा कहिले घोषणा गरियो? ए 2078 6 महिना 24 गते, बी विक्रमसम्म 2078 6 महिना 6 गते, सी विक्रमसम्म 2078 6 महिना 11 गते, डी विक्रमसम्म 2078 6 महिना 24 गते। सही जवाब अप्सन डी विक्रमसम्म 2078 6 को महिना 24 गते। प्रश्न नम्बर 14, अनौपचारिक शिक्षालाई औपचारिक शिक्षाको ठिक उल्टो मान्ने विद्वान को को हुन्? ए इलिची र फ्रेरे, बी इलिची र पेस्तालोजी, सी फ्रेरे र डमभिल, डी बटलर र कान्ट। सही जवाब अप्सन ए इलिची र फ्रेरे। प्रश्न नम्बर 15, बान्डुराको सामाजिक सिकाइ सिद्धान्तको प्रयोग कहिले गरिएको थियो? ए सन् 1955, बी सन् 1960, सी सन् 1965, डी सन् 1969। सही जवाब अप्सन सी सन् 1965। प्रश्न नम्बर 16, प्रयत्न र भूल सिकाइ सिद्धान्तका प्राथमिक नियम अन्तर्गत के के पर्दछन्? ए परम तत्परता वा तयारीको नियम, बी अभ्यासको नियम, सी प्रभाव वा असरको नियम, डी माथिका सबै। सही जवाब अप्सन डी माथिका सबै। प्रश्न नम्बर 16, उत्तेजना र प्रतिक्रियाका माध्यमबाट सिकाइ हुने सिद्धान्त कुन हो? ए व्यवहारवाद, बी संज्ञानवाद, सी निर्माणवाद, डी बहुसिकाइ प्रक्रिया। सही जवाब अप्सन ए व्यवहारवाद। प्रश्न नम्बर 18, सिकाइको स्थानान्तरण सम्बन्धी समान तत्त्वहरूको सिद्धान्तको प्रतिपादन कसले गरेका हुन्? A Plato, B Charles Jude, C John Dewey, D Thorndike. सही जवाब अप्सन डी थर्नडाइक। प्रश्न नम्बर 19, कुनै विषयवस्तुलाई ससाना अंश वा खण्डमा विभाजन गरी क्रमिक रूपमा पढ्नु कुन अभ्यासको उदाहरण हो? ए सघन अभ्यास, बी अंश अभ्यास, सी वितरित अभ्यास, डी पूर्ण अभ्यास। सही जवाब अप्सन बी अंश अभ्यास। प्रश्न नम्बर 20, बीएफ स्किनरका अनुसार सिकाइमा प्रतिक्रियाको सम्भावना र मात्रालाई बढाउने पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ? ए प्राथमिक पुनर्बल, बी सकारात्मक पुनर्बल, सी सहायक पुनर्बल, डी नकारात्मक पुनर्बल। सही जवाब अप्सन बी सकारात्मक पुनर्बल। प्रश्न नम्बर 21, तलका मध्ये समाजका विशेषता कुन हो? ए समाजमा साझा अनुभव, प्रवृत्ति, बानी र संस्कृति बोकेका व्यक्तिहरू एकताबद्ध भई बस्छन्। बी समाजका मानिसहरूले एक आपसमा विचारको आदानप्रदान गर्दछन्। सी समाजका मानिसहरू बीच पारस्परिक सम्बन्ध रहेको हुन्छ। डी माथिका सबै। सही जवाब अप्सन डी माथिका सबै। प्रश्न नम्बर 22, विद्यालयको आर्थिक, भौतिक, शैक्षिक तथा सेवा प्रवाहको स्थिति, प्रभावकारिता, प्रभाव जस्ता पक्षका बारेमा शैक्षिक सरोकारवालाहरूको प्रत्यक्ष सहभागितामा गरिने परीक्षण नै विद्यालयको डट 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 हो। ए सामाजिक परीक्षण, बी न्याय नागरिक बडापत्र, सी सार्वजनिक सुनवाई, डी लेखा परीक्षण। सही जवाब अप्सन ए सामाजिक परीक्षण। प्रश्न नम्बर 23, विद्यालय सुधार योजना एसआइपीलाई कुन कार्यक्रमदेखि प्रयोगमा ल्याउन थालिएको हो? ए आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम पहिलो, बी आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो, सी ग्रामीण विकासका लागि शिक्षा परियोजना, डी प्राथमिक शिक्षा परियोजना। सही जवाब अप्सन बी आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम। प्रश्न नम्बर 24, हाल नेपालमा शिक्षा तालिम केन्द्रहरू कतिवटा रहेका छन्? ए 7वटा, बी 10वटा, सी 29वटा, डी 77वटा। सही जवाब अप्सन ए 7वटा। प्रश्न नम्बर 25, शिक्षा सक्षमताको प्रारूप 2072 अनुसार सिकाइ सुनिश्चितताका लागि निरन्तर विद्यार्थी मूल्याङ्कन गरी आवश्यकता अनुसार उपचारात्मक शिक्षण गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? ए शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, बी सूचना तथा सञ्चार प्रविधि, सी विषयवस्तुको ज्ञान, डी निरन्तर सिकाइ र पेसागत विकास। सही जवाब अप्सन ए शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान। प्रश्न नम्बर 26, शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार प्रमाणीकरण तालिम कति कार्यदिनको हुन्छ? ए 10 कार्यदिन, बी 15 कार्यदिन, सी 30 कार्यदिन, डी 45 कार्यदिन। सही जवाब अप्सन सी 30 कार्यदिन। प्रश्न नम्बर 27, गुणस्तरीय शिक्षाका सन्दर्भमा कुन कुरा हुनु राम्रो मानिन्छ? ए गुणस्तरीय शिक्षक र गतिशील विद्यार्थी, बी गुणस्तरीय लगानी प्रक्रिया र प्रतिफल, सी रोजगारीको सुनिश्चितता र सुरक्षित जीवनशैली, डी माथिका सबै। सही जवाब अप्सन डी माथिका सबै। प्रश्न नम्बर 28, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार राष्ट्रिय पाठ्यक्रमको प्रारूप, पाठ्यक्रम मानक तथा मापदण्ड, मूल विषयको पाठ्यक्रम तथा पाठ्यपुस्तक र नमुना पाठ्यपुस्तक विकास, शिक्षण तथा प्रशिक्षण मानकको निर्धारण कसले गर्दछ? ए सङ्घीय सरकार, बी प्रदेश सरकार, सी स्थानीय तह, डी माथिका सबै। सही जवाब अप्सन ए सङ्घीय सरकार। प्रश्न नम्बर 29, विद्यालयको शिक्षाको गुणस्तर परीक्षण गर्नका लागि स्थापित संस्था कुन हो? ए स्थानीय तह, बी शिक्षा विकास तथा समन्वय इकाइ, सी शैक्षिक गुणस्तर परीक्षण केन्द्र, डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। सही जवाब अप्सन सी शैक्षिक गुणस्तर परीक्षण केन्द्र। प्रश्न नम्बर 30, विद्यालय सुशासन कायम गर्ने सम्बन्धमा संस्थागत जिम्मेवारी कसको हुन्छ? ए प्रधानाध्यापक, बी विद्यालय व्यवस्थापन समिति, सी शिक्षक अभिभावक सङ्घ, डी शिक्षक। सही जवाब अप्सन बी विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 31, निश्चित विधि तथा प्रणालीको प्रयोग गरी कागजात तथा अभिलेखहरूलाई सङ्कलन गर्ने, भण्डारण गर्ने, सुरक्षा दिने तथा खोजेको बेलामा तुरन्त पाउन सकिने गरी व्यवस्थापन गर्ने कार्य के हो? ए अभिलेख, बी दर्ता, सी चलानी, डी फाइलिङ। सही जवाब अप्सन डी फाइलिङ। प्रश्न नम्बर 31, निरङ्कुश नेतृत्वको विशेषता कुन होइन?
ए नेता आफैले शैक्षिक नीति, योजना तथा कार्यक्रम निर्धारण गर्ने, बी जिम्मेवारी निर्धारणमा समर्थकहरूसँग छलफल गरिने, सी निर्णय प्रक्रिया प्रभावकारी हुने, डी समर्थकहरूका रुचि, इच्छा तथा आवश्यकताहरूको सम्बोधन नहुने। सही जवाब अप्सन बी जिम्मेवारी निर्धारणमा समर्थकहरूसँग छलफल गरिने। प्रश्न नम्बर 33, कक्षा कोठा व्यवस्थापनका प्रत्यक्ष सम्बन्ध केसँग रहेको हुन्छ? ए विद्यार्थी, बी सिकाइ, सी कार्यकलाप, डी शिक्षक। सही जवाब अप्सन बी सिकाइ। प्रश्न नम्बर 34, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार विद्यालयमा तालिम प्राप्त स्वास्थ्यकर्मीबाट बालबालिकाहरूको स्वास्थ्य परीक्षण न्यूनतम डट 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 रूपमा गर्नुपर्दछ। ए त्रैमासिक रूपमा, बी चौमासिक रूपमा, सी अर्धवार्षिक रूपमा, डी वार्षिक रूपमा। सही जवाब अप्सन डी वार्षिक रूपमा। प्रश्न नम्बर 35, कुनै एक पिरियडमा शिक्षक र शिक्षणकारी दुवैलाई मार्गदर्शन गर्ने प्रयोजन कुन हो? ए दैनिक पाठ योजना, बी शिक्षण सुधार योजना, सी एकाइ योजना, डी मासिक योजना। सही जवाब अप्सन ए दैनिक पाठ योजना। प्रश्न नम्बर 36, शिक्षाका उद्देश्यहरू प्राप्त गर्नका लागि विद्यालय तथा शिक्षकहरूद्वारा विद्यार्थीका लागि योजना एवं निर्देशन गरिएका सम्पूर्ण अनुभवहरूलाई पाठ्यक्रम भनिन्छ। यो भनाइ कसको हो? A Taylor, B Hilda Taba, C Wheeler, D UNESCO. सही जवाब अप्सन डी युनेस्को। प्रश्न नम्बर 37, पाठ्यक्रमविद राल्फ डब्लु टेलरले गरेका सिकाइ अनुभवहरूको सङ्गठन गर्ने आधारहरू के के हुन्? ए निरन्तरता, बी क्रम, सी एकीकरण, डी माथिका सबै। सही जवाब अप्सन डी माथिका सबै। प्रश्न नम्बर 38, विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज कुन हो? ए राष्ट्रिय शिक्षा नीति, बी नेपालको संविधान, सी राष्ट्रिय पाठ्यक्रम प्रारूप, डी आवधिक योजनामा शिक्षा। सही जवाब अप्सन सी राष्ट्रिय पाठ्यक्रम प्रारूप। प्रश्न नम्बर 39, समस्या समाधान विधिलाई कुन कोटीमा राख्न सकिन्छ? ए शिक्षक केन्द्रित शिक्षण विधि, बी विद्यार्थी केन्द्रित शिक्षण विधि, सी अन्तर्क्रियात्मक शिक्षण विधि, डी माथिका सबै। सही जवाब अप्सन बी विद्यार्थी केन्द्रित शिक्षण विधि। प्रश्न नम्बर 40, प्रतिकूल परिस्थिति वा आघातबाट तत्काल उठ्न सक्ने वा पूर्ववत अवस्थामा फर्कन सक्ने स्वसक्षमतालाई के भनिन्छ? ए विपद व्यवस्थापन, बी खोज तथा उद्धार, सी पुनर्स्थापना, डी उत्थानशीलता। सही जवाब अप्सन डी उत्थानशीलता। प्रश्न नम्बर 41, दिएको परीक्षा मध्ये कुन परीक्षामा विषयगत वैधता उच्च हुन्छ? ए स्तरीकृत परीक्षा, बी शिक्षक निर्मित परीक्षा, सी एसईई परीक्षा, डी माथिका सबै। सही जवाब अप्सन बी शिक्षक निर्मित परीक्षा। प्रश्न नम्बर 42, नेपालमा विद्यालय तहमा आन्तरिक मूल्याङ्कनको अवस्था सबैभन्दा पहिले कहिलेदेखि लागू गरिएको हो? ए विक्रम सम्वत 2011, बी विक्रम सम्वत 2018, सी विक्रम सम्वत 2028, डी विक्रम सम्वत 2049। सही जवाब अप्सन सी विक्रम सम्वत 2028। प्रश्न नम्बर 43, अनुसन्धान र अनुसन्धानका विशेषताहरूबीच जोडा मिलाउनुहोस्। अनुसन्धान, अनुसन्धानका विशेषता। 1. कार्यमूलक अनुसन्धान। अ अनुसन्धान गर्ने व्यक्ति र उपयोगकर्ता एउटै हुने। बी 2. घटना अध्ययन। आ कार्यक्षेत्रसँग सम्बन्धित व्यक्ति वा अन्य व्यक्तिले गर्ने। यी अनुसन्धान गर्ने व्यक्ति र उपयोगकर्ता फरक फरक हुने। यी कार्यक्षेत्रसँग सम्बन्धित व्यक्तिले मात्र गर्ने। अप्सन ए 1 को अ इ र 2 को आ इ। बी 1 को अ आ, 2 को इ इ। सी 1 को अ इ र 2 को आ इ। डी 1 को इ इ र 2 को अ आ। सही जवाब अप्सन ए 1 को अ इ र 2 को आ इ। प्रश्न नम्बर 44, अनुसन्धान कार्यको प्रथम चरण कुन पर्दछ? ए समस्याको पहिचान, बी उद्देश्य निर्माण, सी तथ्याङ्क सङ्कलन, डी निष्कर्ष र प्रतिवेदन। सही जवाब अप्सन सी तथ्याङ्क सङ्कलन। नम्बर 45, तलका मध्ये प्रतिबिम्बात्मक नमुनाका रूपमा कुन अनुसन्धानलाई चिनिन्छ? ए घटना अध्ययन, बी आधारभूत अनुसन्धान, सी कार्यमूलक अनुसन्धान, डी प्रायोगिक अनुसन्धान। सही जवाब अप्सन सी कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 46, तलका मध्ये गुगलको पुरा रूप के हो? A Group Organization of Oriented Global Language of Earth, B Global Organization of Operational Group Language of Earth, C Global Organization of Oriented Group Language of Everyday, D Global Organization of Oriented Group Language of Earth. सही जवाब option D Global Organization of Oriented Group Language of Earth. प्रश्न नम्बर 47, इन्टरनेटको उपयोगबाट घरमै बसेर विभिन्न प्रकारका पुस्तकहरू पढ्न मिल्ने गरी विकास गरिएका पुस्तकालयलाई के भनिन्छ? ए ई शिक्षा, बी ई सिकाइ, सी ई लाइब्रेरी, डी ई कक्षा। सही जवाब अप्सन सी ई लाइब्रेरी। प्रश्न नम्बर 48, पोखरा स्थित बस पार्कबाट प्रत्येक आधा घण्टामा काठमाडौँका लागि बस छुट्छ। इन्क्वायरी शाखाको मान्छेले यात्रुलाई भन्यो, एउटा बस 15 मिनेट पहिले छुट्यो र अर्को बस 9:40 एएममा छुट्छ। त्यसो भए इन्क्वायरी शाखाको मान्छेले कुन समयमा सो सूचना भनेको थियो? ए 9:05 AM, be 9:20 AM, C 9:25 AM, D 9:30 AM. सही जवाब अप्सन सी 9:25 एएम। प्रश्न नम्बर 49, सुरुका दुई शब्दहरूबीच रहेको खास सम्बन्धको आधारमा तेस्रो शब्दसँग मिल्ने शब्द छनौट गर्नुहोस्। झौलागिरी बागलुङ भए लुम्बिनीको के हुन्छ? A Tansen, B Parasi, C Tamghas, D Butwal. सही जवाब अप्सन डी बुटवल। प्रश्न नम्बर 50 र आजका लागि अन्तिम प्रश्न, खानाको पेट भए झैँ इन्धनको के हुन्छ? ए हवाईजहाज, B truck, C engine, D automobile. सही जवाब अप्सन सी इन्जिन।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।